हिजो हामीले के पढ्यो?
सेवाग्राही।
यहाँ सुन, यहाँ जनसम्पर्क व्यवस्थापन हिजो पढियो। कुनै कार्यालयमा काम गर्न सेवाग्राही आउँछन् भने के हुन्छ त? कार्यालयको तर्फबाट सेवाग्राहीसँग वा सेवाग्राही मार्फत कार्यालयसँग दुई तरिकाले जनसम्पर्क हुन सक्ने कुरा। जनसम्पर्क व्यवस्थापकमा हुनुपर्ने गुण, उसले कस्ता शब्द प्रयोग गर्ने, कस्तो बानी व्यवहारदेखि लिएर सबै कुराहरू हो, कानुनी ज्ञता, स्पष्ट वाक्, यी सबै कुराहरू हिजो हामीले पढ्यौँ। त्यस पछाडि जनसम्पर्क व्यवस्थापन कता कताबाट कसरी कसरी गर्न सकिन्छ त्यो कुराहरू हिजो पढ्यो। जनसम्पर्कको क्रममा सबै सेवाग्राही सन्तुष्ट मात्रै हुन्छन् भन्ने जरुरी छ? छैन नि। तिमीले गरेको काम अत्याधिक राम्रो भए पनि सेवाग्राही असन्तुष्ट व्यक्त गर्न सक्छ, उसलाई चित्त नबुझ्न सक्छ। हो, त्यस्तो चित्त नबुझेको पक्षमा सेवाग्राहीले के गर्दछन् त? गुनासो गर्छन्। त्यही गुनासोलाई नै के भनिन्छ त? सेवाग्राही गुनासो भनिन्छ। सेवाग्राहीको गुनासो कस्तो बेलामा आउँछ? कि त कुनै काम हुन लागेको छ भने त्यो विषयमा आउँछ, कुनै काम भइरहेको छ भने त्यो समयमा आउँछ, र कुनै काम हुनेवाला छ भने त्यो समयमा आउँछ, वा भइसकेको कामको लागि आउँछ। हो कि होइन त? कुरो बुझ्यो? भइसकेको, हुँदै गरेको वा हुन लागेको काममा सन्तुष्टि भएनन्, सन्तोष भएनन् भने सेवाग्राहीबाट के आउँछ त?
गुनासो।
गुनासो आउँछ। भरत हो नाम, सुरेश नाम बिर्सेँ। अब हेर, भएको, हुँदै गरेको वा हुन नसकेको कामप्रति सेवार्थीबाट व्यक्त हुने प्रत्यक्ष रूपमा वा अप्रत्यक्ष रूपमा प्रकट गरेका असन्तुष्टिहरू नै के हुन् त? सेवाग्राही गुनासो हुन्। सङ्गठनमा कार्यरत जनशक्तिहरूले त्यही सङ्गठनसँग ज्याला, भत्ता, कार्यावस्था, यो आइएलओले भनेको कुरा है, मैले भने होइन फेरि, कार्यावस्था, बिदा, सरुवा, पदोन्नति आदिसँग सम्बन्धित विषयमा कुनै अन्याय वा असन्तोष भयो भने गरिने सिकायत नै गुनासो हो। मात्र गुनासोको परिभाषा, फेरि सेवाग्राही गुनासो मैले भनेको छैन नि यहाँनिर। त्यसलाई के भनिन्छ त? आइएलओका अनुसार गुनासो भनिन्छ। ठिक छ। अब गुनासोले अथवा सेवाग्राही गुनासो व्यवस्थापन भन्ने टपिक छ नि, सेवाग्राही गुनासो व्यवस्थापनले के कुरामा जोड दिन्छ यहाँ हेर है त। सेवाग्राहीको गुनासो सम्बन्धमा जवाफदेही हुने, कसैले कुनै गुनासो गर्यो भने त्यसलाई उत्तर दिने, प्रत्युत्तर दिने, उसलाई कन्भिन्स गराउने, उसलाई सम्झाउने, बुझाउने, जनसन्तुष्टि हासिल हुनेसम्म पुर्याउने भनेको के हो? जवाफदेहिता वहन गर्ने विषय। ठिक छ। गुनासोको समयमै समाधान खोज्ने। आज गुनासो भयो, भोलि समाधान खोजेर हुँदैन। हेलो सरकारमा आज तिमीहरूले कमेन्ट गर्यौ, उसले 3 वर्ष पछाडि त्यो मेसेज पठाउने सम्बोधन भयो? भएन। हेलो सरकारले तुरुन्त गुनासो हामीलाई पठायो अथवा कुनै कार्यालयमा पठायो, त्यो कार्यालयले 3 वर्षपछि रेस्पोन्स गराउने भयो? भएन। भन्न खोजेको के हो? समयमै समाधान के हुनु पर्यो त? खोजिनु पर्यो। थर्ड बुलेट के छ? हो, in future same kind of गुनासो नआओस्, त्यसप्रति पनि काम गर्नु पर्यो नि। गुनासो व्यवस्थापन हुँदाखेरि व्यवस्थापन कति बेला हुन्छ? व्यवस्थापन भनेको म्यानेजमेन्ट, प्रोपर म्यानेजमेन्ट हुनु पऱ्यो कि परेन? कुशल व्यवस्थापन हुनु पर्यो। ठिक छ यहाँसम्म गुरु? सम्भावित गुनासोहरूको पहिचान। अब यसो गऱ्यौँ भने यसरी सेवाग्राही असन्तुष्टि हुन सक्छन्, त्यसैले यसको सट्टामा यस्तो रणनीति हामी अपनाउँ भन्ने खालको काम कसले गर्नु पर्यो त? सङ्गठनले गर्नु पर्यो त्यो काम। त्यसको लागि पूर्व तयारीको काम। गुनासोको समाधान पनि गर्नु पर्यो। समयमै समाधान गर्नु र समाधान मात्रै गर्नुमा फरक छ कि छैन? कतिपय गुनासोहरू केही समयपछि समाधान गर्दा पनि हुने खालका हुन सक्छन्। जस्तो विकास प्रक्रिया चित्त बुझेन, साउनमा गर्ने काम भदौमा असोजमा गरियो भने पनि हुन्छ, तर कुनै कुरो इन्स्ट्यान्ट तत्काल नै समाधान गर्नुपर्ने हुनसक्छ। त्यस्तो विषयलाई के गर्नु? समयमै समाधान गरिनुपर्छ। यी खालका, यी लगायतका अरू पनि केही दिमागमा फुर्छ भने तिमीहरूले हाल्न सक्छौ। यस्ता व्यवस्थापकीय कार्यलाई केले समेट्छ त भन्दा सेवाग्राही गुनासो व्यवस्थापनले समेट्छ। टपिकको नाम त याद गरिदिया हो मेरा प्यारा जनताहरू, होइन?
समय सीमाभित्र सेवा प्राप्त नहुँदा अथवा बक पासिङ हुँदा, रेन्ट सिकिङ हुँदा सेवाग्राहीमा के हुन सक्छ त? गुनासो उत्पन्न हुन सक्छ। बक पासिङ, काम पन्छाउने प्रवृत्ति, रेन्ट सिकिङ, अतिरिक्त लाभ खोज्ने प्रवृत्ति सेवा प्रदायकमा भयो भनेदेखि के हुन्छ? सेवाग्राहीमा गुनासो हुन्छ। तर सेवाग्राही भनेको यस्तो चिज हो, जति गरे नै गुनासै गर्छन् है। फेरि अहिले मैले 5:30सम्म सेवा प्रवाह गरेर आउँदाखेरि पनि गुनासै छ, हाम्रो गरेर जा, हजुर it's not your time भनेर हिँडे। अन्तिम सेवाग्राही गुनासो व्यवस्थापनले के गर्छ त भन्दा गुनासोको भौतिक र अभौतिक रूपमा सुनवाई गर्ने बाटो। हेर, यो डेफिनेसन मजाले ध्यान दियो भने तिमीहरू क्लियर हुन्छ है। के गर्ने रहेछ त? भौतिक वा अभौतिक रूपमा सुनवाई हुने संयन्त्रको व्यवस्था गर्ने। सुनवाई मात्र भएर भएन, त्यसको के हुनु पर्यो? समाधान हुनु पर्यो। फेरि भविष्यमा त्यही काइन्ड अफ गुनासो उत्पन्न हुन दिनु भएन, त्यो खालका पोलिसी प्लानहरू पनि इम्प्लिमेन्ट गर्नु पर्यो, निर्माण गर्नु पर्यो, बनाउनु पर्यो। कुनै गुनासो हुन सक्ने अवस्था छ भने के गर्ने? ती गुनासोहरूको पहिचान गर्नु पर्यो। बुझिँदैछ कुराकानी? पहिचान गर्ने। त्यस पछाडि के छ? कार्यालयमा उजुरी पेटिका र गुनासो सुन्ने अधिकारी राख्ने। गुनासो पर्यो, कसले सुन्ने त? कुनै एउटा व्यक्ति त त्यसको फोकल पर्सन हुन पर्यो कि परेन? हो, गुनासो सुन्ने अधिकारी कसैलाई मैले हिजो पनि भनेको थियो, सामान्यमा नआइकन गुनासो गर्न मन लाग्यो भने के उजुरी पेटिका राख्नु पर्यो। त्यस्तै कुनै कानुन नै बाधक छ वा कानुन निर्माण भएको छैन भने के गर्ने? आवश्यक कानुनको निर्माण गर्ने। बजेटले गर्दा कुनै भौतिक स्रोतहरू छैनन् भने के गर्ने? आर्थिक तथा भौतिक स्रोतहरू समेतलाई के गर्ने त? परिचालन गर्नु पर्यो, व्यवस्था गर्नु पर्यो। यी सबै कार्यहरूको समष्टिगत रूपलाई केले समेट्छ त? सेवाग्राही गुनासो व्यवस्थापनले समेट्छ। अब क्लियर भयो? भोलि तिमीहरू हो सेवाग्राही गुनासो व्यवस्थापक बनेको, त्यही भएर यो कुरो प्रष्टसँग जान्न जरुरी छ। गएपछि जानिएला नि भनेर बस्ने होइन, एटलिस्ट अलिकति माइन्ड मेकअप त हुनैपर्छ। तिमीहरू आफै सोच, आफै सेवा लिन कुनै कार्यालयमा जाऊ, कुनै कुरा चित्त बुझेन, तिमीहरू आफै गएर के गर्छौ त? सिकायत गर्छौ नि, गर्दैनौ र कुनै कुरा चित्त बुझेन भने? र सोच त्यही सिकायत तिमीलाई कसैले गर्यो भने त्यसलाई कसरी ह्यान्डल गर्छौ, त्यो पनि त आफूले सोच्नु पर्यो। भोलि त तिमी आफै खुद सेवा प्रदायक हुँदैछौ, हो कि होइन? ठ्याक्क सम्झ त, निलो प्यान्ट, सेतो सर्ट, निलो कोट, हरियो आइडी कार्ड, हरियो कि निलो? हरियो निलो, त्यस्तै कुन खालको हो त्यो, निलै हो यार। ठ्याक्क लाएर ट्याक्क कुर्सीमा बस्यो, सर अथवा म्याम मिस यो गरिदिनु न भन्दै आए, ठ्याक्कै खोइदिनुहोस् त भनेर ट्याक्क साइन हान्यो। उसलाई सुन्दा त मजा आयो नि, तर सुनेर मात्रै मजा लिने होइन क्या, व्यवहारमा पनि उतार्नु पर्यो नि त। व्यवहारमा कसरी उत्रिन्छ? पढ्न पर्यो कान्छी है। आज सोध्छु भनेको छु, अहिले एकछिनमा सोध्छु म, अहिले बिर्सिया छैन। सबैलाई सोध्छु, कान्छीलाई मात्रै होइन, कान्छालाई पनि सोध्छु नि फेरि। ओके, ल, सेवाग्राही गुनासो व्यवस्थापन के रहेछ?
भौतिक र अभौतिक रूपमा सुनवाई पनि हुनु पर्यो, त्यसको समाधान पनि हुनु पर्यो र भविष्यमा आउने रणनीतिहरू पोलिसी पनि बनाउनु पर्यो।
बनाउनु पर्यो नदोहोरिनका लागि।
त्यस्तो नदोहोरिनको लागि।
सम्भावित कुनै गुनासोहरू छन् भने त्यसको पहिचान पनि हुनु पर्यो, हो। त्यस पछाडि कुनै कार्यालयमा गुनासो सुन्ने अधिकारी वा कुनै एउटा फोकल पर्सन पनि हुनु पर्यो।
शाखा जस्तो।
शाखा होइन, कुनै एउटा पर्सन, ऊ कुनै छुट्टै शाखाको व्यक्ति हुँदैन, ऊ कुनै उसको रेगुलर काम अर्कै हुन्छ, तर गुनासो पनि उसले सुन्नै पर्छ। त्यो खालको कुनै एउटा कार्यालयको विरुद्धमा कुनै गुनासो पर्यो, गुनासो भन्नु त कार्यालयको विरुद्धमा त होला नि होइन, अथवा कार्यालयको कामप्रतिको कुनै गुनासो भयो भने त्यसको उत्तर दिने एउटा व्यक्ति, म होइन भन्न जसले चाहिँ पाउँदैन, एउटा जिम्मेवार व्यक्ति, जवाफदेहिताको पाटोको कुरा भयो। त्यही भएर डेफिनेसनमा के थियो? एउटा जवाफदेहिताको कुरो आएको थियो कि थिएन सबैभन्दा सुरुमा? कुरो बुझ्यो? मेरा कुराहरू इन्टरलिङ्क हुन्छन्, यो तिमीहरूलाई थाहै छ। त्यस पछाडि कुनै आर्थिक तथा भौतिक अथवा मानवीय स्रोत पुगेको छैन भने पुर्याउनु पर्यो। यी सबै कुराहरूलाई केले समेट्छ त? सेवाग्राही गुनासो व्यवस्थापनले समेट्छ। ठिक छ, बुझिँदैछ नि नानी? सार्दा पनि हुन्छ हौ, म आएपछि रोकिने होइन। कोमलले यहाँ सकिसक्यो, ऊ के भन्छ सरले बा भनी पो लेख्न थालिस् भन्छ भनेर डराउँदै डराउँदै लेख्दै थियो। लेख्नु त राम्रो कुरा हो नि, सेवाग्राही गुनासो व्यवस्थापनलाई वास्तवमा सेवाग्राहीको गुनासो व्यवस्थापन भयो भने के हुन्छ हेर त, जनसन्तुष्टि कायम हुन्छ नि। जनसन्तुष्टि कायम हुनु भनेको के हो? सुशासन हुनु हो। हो कुरो बुझ्यौ? सुशासन प्रत्याभूत गर्ने मापक, लोकतन्त्र संस्थागत गर्ने के हो यो? औजार। जनसन्तुष्टि हासिल हुने आधार हो यही। जब सेवाग्राहीको गुनासो व्यवस्थापन हुन्छ, समयमा समस्याको समाधान हुन्छ, तब के हुन्छ त? जनसन्तुष्टि कायम हुन्छ। त्यही भएर जनताको सन्तुष्टि हासिल गर्ने मुख्य आधार नै के हो? सेवाग्राही गुनासो व्यवस्थापन हो। ठिक छ। त्यस पछाडि अर्को कुरा, सेवाग्राहीलाई सरकारको उपस्थितिको अनुभूति गराउने कार्य के हो? सेवा प्रवाह। त्यही सेवा प्रवाहमै गुनासो भयो भने सरकारको उपस्थिति बोध भयो? भएन नि। सरकारको उपस्थिति बोध गराउने टुल्स के रहेछ त? सेवाग्राही गुनासो व्यवस्थापन रहेछ। हो, यो एउटा त्यस्तो खालको टुल हो। सेवाग्राहीमा गुनासो कसरी कसरी उत्पन्न हुन्छन् होला त साथीहरू? कसैलाई एउटा तरिकाले सेवा दिउँ, कसैलाई अर्कै तरिकाले सेवा दिउँ। पूजा आयो भने 3 दिन वेट गराइदिउँ, कोमल आयो भने अहिलेको अहिले गरिदिउँ। चित्त बुझ्छ पूजा? के गरेर के अह भन न पुरै। मनमा नै मात्रै बुझ्दैन कि फ्याक्ट बुझ्दैन? इन फ्याक्ट बुझ्छ? बुझ्दैन। अनि हो, चित्त नबुझ्नु भनेको के हो? सेवाग्राहीबाट गुनासो आउने हो भनेको के त? न्यायपूर्ण र समान व्यवहार हुनु पर्यो सबैलाई। साइन्स भन्छ नि इक्विलिब्रियम कन्डिसन, बल्ल यसलाई चित्त बुझ्छ। संविधान पढ्नेहरूलाई समानताको हक भन्छ नि, सामाजिक न्यायको हक हो, त्यही कुरो हो क्या यो। न्यायपूर्ण र समान व्यवहार हुनु पर्यो। अर्को के छ? समयमा सेवा प्राप्त भएन भने, यहाँ त समयभन्दा बाहिर सेवा दिँदा नि गुनासो गर्छन्, त्यस्ता गुनासो चाहिँ समाधान गरेर सकिँदैन। सिधा सिधी भनेको थेत्तरो पनि हुन जान्नु पऱ्यो है भोलि पर्सि तिमीहरू। फेरि दिनभर थेत्तरो हुने भने होइन नि, 5को ठाउँमा 5:30 बज्दाखेरि पनि कुरो बुझ्दैन भने अनि चाहिँ थेत्तरो भइदिने। पर त के गर्ने होइन? सरकारले 9 बजे जा भन्दा हामी 9 बजे गएको छौँ नि, 5 बजेदेखि हिँड भनेको छ नि त, भनेको छैन र। अनि हामी लाइन लागेको जबरजस्ती गर्नै पर्छ, जरुरी छैन भन्छु म चाहिँ। तर फेरि सेवाग्राही गुनासो व्यवस्थापनले के भन्छ? 2-4 मिनट तलमाथि गर्दाखेरि उनीहरूको गुनासो के हुन्छ त? क्लियर हुन्छ, समस्याको समाधान हुन्छ भने अलिकति दुःख गरिदेऊ भन्छ फेरि सिद्धान्त है। त्यस्तो बाटो छ। कर्मचारीमा गोप्यतामा रमाउने संस्कृति हाबी हुनु। तपाईँको काम हुँदैन भन्ने छ, किन हुँदैन भनेको छैन, कारण भनेको छैन, भनेको के हो? बिहाइन्ड the scene reason उसले गोप्य राखिदियो। त्यो भयो भने हुँदैन मात्रै भनेको छ, किन हुँदैन भन्ने कुरो नबुझेपछि सेवाग्राही सन्तुष्ट हुन्छ? हुँदैन नि। भोलि पर्सि खुसी आउँछ नागरिकता बनाउन, ए खुसी तेरो नागरिकता बन्दैन भनेर पठाइयो, किन बन्दैन त भन्नु पऱ्यो नि। यो कागज लिएर आइज अनि बन्छ त भन्नु पऱ्यो नि खुसी, हो कि होइन? नभए खुसी खुसी हुन्छ त, दुखी हुन्छ नि। खुसी हो हो। त्यही भएर कर्मचारीमा गोप्यतामा रमाउने संस्कृति हुनु भएन। प्रक्रियामुखी कार्यशैली के हुनु त? यथावत रहनु,
परिवर्तन हुनु पर्यो।
परिवर्तन हुनु पर्यो। प्रोसेसमै समस्या छ भने प्रोसेस चेन्ज गर्ने हो नि त, पोलिसी बनाउने नि। तर के हो, प्रक्रिया नै यहाँबाट त्यहाँ जा, त्यहाँबाट फेरि यहाँ आइज, यहाँबाट फेरि त्यहाँ जा, त्यहाँबाट फेरि यहाँ आइज भयो भने समस्या। यहाँ हुने जति सबै यहाँ गर्ने, फेरि त्यहाँ गएपछि सबै सकिने बनाउँदा त भयो होला नि त। अथवा एक राउन्डमा त सकिनु पऱ्यो नि, 7 फन्का त्यहीँ बटारिनु पर्ने त होइन होला। प्रक्रिया घटाउने हो सिधा सिधी रूपमा। एउटा कुरो नि, त्यही अधिकृत गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत हुन्छ, त्यही उपसचिव नगरपालिका उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत हुन्छ, त्यही सहसचिव महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत हुन्छ, त्यही स्थानीय तहबाट नागरिकताको लागि सिफारिस आउँछ। यहाँ सुन है, अब त्यही अधिकृत जिल्ला प्रशासन आयो भने प्रशासकीय अधिकृत हुन्छ, नागरिकता उसले जारी गर्छ। त्यही उपसचिव जिल्ला प्रशासन आयो भने सहायक सिडिओ हुन्छ, उसले त झन् तालु ठोकी ठोकी के गर्छ, नागरिकता जारी गर्न सक्छ। त्यही प्रमुख प्रशासकीय अधिकृत महानगरको जिल्ला प्रशासन आयो भने के हुन्छ, सिडिओ हुन्छ, उसले त झन् पहिले पहिलेको उखान अनुसार बाटा बाटामै नागरिकता दिन सक्छ भनेको भन्न खोजेको नागरिकताको अन्तिम अधिकार हुन्छ जिल्ला प्रमुख जिल्ला अधिकारीलाई, सिडिओलाई। अब सिडिओ भएको मान्छे प्रमुख प्रशासकीय अधिकृत भएर पालिका जाने बित्तिकै उसले अब नागरिकताको सिफारिस मात्रै गर्न पाउँछ, जारी गर्न पाउँदैन। त वल्लो कार्यालयमा आउँदा त्यही कर्मचारीले दिन पाउने, पल्लो कार्यालयमा आउँदा नपाउने भन्न खोजेको यस्तो छ क्या प्रक्रिया। यसो कुरो बुझ्दाखेरि बडो अजिब छ है। होला यसको राजनीतिक पाटो, कानुनी पाटो, सरकारको पोलिसीको पाटोमा म जान्न, कुनै कारण होलान् भन्न खोजेको, तर प्रोसेसलाई मिनिमाइज त गर्न सकिन्छ नि। ऊ पनि त त्यसको लागि क्यापेबल पर्सन त हो नि त, हो कि होइन? अहिले के भइरहेछ, सबै अनलाइनबाट वडाले जे पठाउँछ त्यही ब्ल्याङ्क के ब्ल्याङ्क प्रिन्ट भएर जान्छ। कुरो बुझ्यौ त? भटाभटी विवरण बिग्रियो भने वडादेखि बिग्रेर आएको हुन्छ। जुन विवरण वडाबाट आयो नागरिकता बन्नको लागि त्यही विवरण राष्ट्रिय परिचय पत्रमा त्यही विवरण तानिन्छ उहाँको आवेदन नम्बरले वडाको, र त्यही विवरण भोटर आइडी कार्डमा समेत तानिन्छ। त्यस्तो छ। जन्म दर्ता गर्दै राष्ट्रिय परिचय पत्र नम्बर आउँछ, जन्म दर्तामा भएको राष्ट्रिय परिचय पत्र नम्बर हाल्ने बित्तिकै नै राष्ट्रिय परिचय पत्र तिमीहरूको जारी हुन्छ नागरिकता भन्दा। ती सिस्टम छन्। भनेको प्रक्रिया घट्यो कि घटेन अहिले? पहिले के हुन्थ्यो नभए हरेक कुरालाई छुट्टै। अब नागरिकता बनाउँदा वडामा भरेको फर्ममा के भयो, राष्ट्रिय परिचय पत्र बनाउन्जेलसम्म काम लाग्यो नागरिकतादेखि। नभए उहाँ छुट्टै भर, फेरि यहाँ आएर फेरि नागरिकता बनाउँदा फेरि छुट्टै भर, फेरि राष्ट्रिय परिचय पत्र बनाउँदा फेरि छुट्टै भर, अतिचार थियो। कुरो बुझ्यो? यसलाई के भन्छ? प्रक्रिया घटाउने भन्छ। त्यही कुरो हो। प्रक्रियामुखी कार्यशैली यथावत छन्। अरू कतिपय क्षेत्रमा छन्, त्यसलाई पनि के गर्नु पर्यो? मिनिमाइज गर्नु पर्यो। कर्मचारीमा काम पन्छाउने, अघि भने नि बक पासिङको कुरा, एकीकृत सेवा केन्द्रको अभाव, केही समस्या पऱ्यो भने कहाँ जाने भन्ने ठाउँ छैन, एकीकृत सेवा केन्द्र हुनु पर्यो। अथवा सबै सेवाहरू कहाँ लिन जाने ठाउँ एउटा लोकेसन बनाइदिउँ न, त्यति गर्दा त सबै त्यहीँ जाँदा भयो नि। सब्जी किन्न कहाँ जाने? गुद्री जाने हो नि। छेउछाउमा हटिया लाग्यो भने हटिया जाने, त्यो भनेको टोलीमा सेवा घुम्ती शिविर हो, होइन भने कहाँ जाने? यो फेरि जोगमुनि पुगिसक्यो। गुद्री त भन्नु कम्तीमा आफ्नो पनि छ होला नि त यहाँ बजार, जोगमुनिबाट ल्याउन दिँदैन, थाहा छैन, कत्रो छ टाइट दिन्छ नि, दिन त के नदिनु, के भन्छ यो फेरि लुकाएर। हेलो, म एकछिन भन त, फर्स्ट रेडी गरिराख्नु, म आउँछु यहाँबाट। 7 बज्ने बेलातिर, 7 o'clock। Okay, विषय सिधा छ, 7 बजेपछि यहाँबाट फेरि अफिसै जाने हो। हेर, that is called जनसन्तुष्टि, सेवाग्राही गुनासो व्यवस्थापन। कुरो बुझ्यो? भविष्यमा हुन सक्ने गुनासोको पूर्व तयारी, टोकन निर्माण र जारी। कवितै भयो कि क्या? भविष्यमा हुन सक्ने गुनासोको पूर्व तयारी, टोकन निर्माण र जारी, होइन? कति राम्रो। ल यहाँ हेर, कर्मचारीमा अतिरिक्त लाभ खोज्ने प्रवृत्ति, रेन्ट सिकिङको प्रब्लम। यसो हेर अलिकति यसको चाहिँ ओल्झेल ओल्झेल पाराको आएको छ भनेपछि यसो टाइपो भने यो त भन्नु भएन कि। त्यसो भन्ने त्यो सेवाग्राही अस्तै उस्तै उस्तै पऱ्यो भने लौ न सर मिलाइदिनु न, बरु के पर्छ म छु नि भनिहाल्छ कि भन्ने आश गर्नु भएन कर्मचारीले। सिधा सिधी हुने काम छ भने यसरी हुन्छ, हुँदैन भने यसरी हुँदैन, त्यो काम हो। कार्य वातावरण र कार्यबीच विमेल हुनु, काम गर्नुपर्ने छ एक खालको, वातावरण छ अर्कै खालको, पोसिबिलिटी छ र एकद्वार प्रणालीबाट काम गर्ने भनेर सरकारले निर्देशन गरेको छ। एक ठाउँमा मान्छे अटेर काम गर्ने खालको ठाउँै छैन, अफिसै सानो छ, 4-5वटा कोठामा धाउनै पर्ने छ।
कार्य वातावरण मिल्यो एक दरको लागि? मिलेन नि। कि त पुरै भत्काउने नयाँ बनाउने, कि त अर्को लोकेसनमा नयाँ बनाउने, संरचना पनि हुनु पऱ्यो, वातावरण पनि हुनु पऱ्यो। एक द्वार प्रणाली सबैतिर लागू नगरिनु, त्यही हो जुन विषय अहिले भने नि। वान स्टप सर्भिस सेन्टर लागू नगरिनु, यो भनेको छ नि यहाँ एक त्यहीँ पनि लेखेको छ, एक ठाउँमा गएर रोक्यो भने त्यो सम्बन्धी सेवा सबै त्यहीँबाट हुनु पऱ्यो। नागरिकता लिन तिमी एक ठाउँमा गयो भने त्यहाँबाट नागरिकता प्राप्त गरेर हिँड्नु पऱ्यो।
फेरि फर्केर आउनु
अब आफू त्यसको लागि के भन्छ इलिजिबल छैन भने त पाउँदैन नि त। भनेको नर्मल केसलाई जो प्राप्त गर्न योग्य छ उसले चाहिँ प्राप्त गर्न पर्यो। ठिक छ। अब अर्को छ, सेवा प्रदायकमा मिजासिलो व्यवहार नहुनु। ए जाने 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 यसरी गराउनु भएन, सर तपाईँ त्यहाँ गइदिनुहोस् न भन्दा यही बोली मिठो हुन्छ क्या, हो कि होइन त? अर्को के छ, सेवार्थ अधिक शुल्क महसुल बुझाउनु पर्ने अवस्था हुनु। कुनै सेवाको लागि अत्याधिक शुल्क बुझाउनु पर्यो भने कोही सेवा लिन्छ त? अनि चाहिएको छ भने ऊ सन्तुष्ट हुन्छ त? हुँदैन नि। तर कसैलाई छिटो चाहिएको छ भने उसलाई बढी तिराउने भन्ने सरकारको रणनीति हुनसक्छ, त्यसलाई चाहिँ पोजिटिभ डिस्क्रिमिनेसनको रूपमा हेरौँ। किनभने जस्तै मान्छेलाई हप्ता दिनभित्रमा पासपोर्ट चाहियो, ऊ त विदेश जान, घुम्न अथवा कमाउन जाँदैछ, त्यो दृष्टिकोणले हेर्ने हो क्या सरकारले। उसले के गर्ने, हप्ता दिनभित्रमा बनाउनु छ भने काठमाडौँ जाने 12,500 को राजस्व, आजको भोलि पनि पासपोर्ट बन्छ 17,500 राजस्व तिर्ने। सम्बन्धित आफ्नै जिल्लाबाट पनि पासपोर्ट बन्छ, एक महिना जति लाग्छ करिब करिब, त्यसको लागि गर्दा 5,000 राजस्व। त्यो पनि डबल साइज पेज बढी सङ्ख्या चाहियो, धेरै हिँडडुल गर्ने मान्छे जाने 10,000 राजस्व। फेरि सबैको डिफ्रेन्ट छ नि त, उसको सेवा अनुसारको पैसा, त्यो चाहिँ सरकारको डिफ्रेन्ट पोलिसी भयो। अब अर्को के छ, नागरिक बडापत्र श्रव्य दृश्य नहुनु, सुन्न सक्ने र देख्न सक्ने अथवा दुइटै, audio video, audio video with sound. कुरो बुझ्यौ? टेक्स्ट फर्मेटमा लेखेर टाँस्यो, पढ्न नसक्ने रहेछ भने स्पिकरमा राखेर बोलेर सुनायो, सुन्न नसक्ने र पढ्नै नसक्ने रहेछ भने अब के गर्ने, देख्ने गरी बनाउनु पर्यो, साङ्केतिक भाषा पनि हाल्नु पर्यो। गान्धीका तिनवटा बाँदर जस्तो आयो भने त गाह्रो छ नि, हो कि होइन? यो भयो। नागरिक वडापत्र समय समयमा अपडेट गर्नु पर्यो, अपडेट नगर्नु। हिजो पनि भनेको थिएँ, कोठा नम्बर 10मा जाने, 10 नम्बर कोठै भत्काइसक्यो अब, ल अब कहाँ जाने, अब 10 नम्बर अस्तित्वमै छैन, छक्क परेर पानी पिउने त होइन होला। यसले सम्झिरहेको छ, यो आउँछ आउन चाहिँ। त्यस पछाडि आयो कहाँ, अनलाइन सेवा प्रवाहलाई बढावा दिन नसक्नु। लाइसेन्स नबोकी बाइक चलाएर जाऊ, नागरिक एपको देखाउँदा तिम्रो ट्राफिकले मान्दैन। अहिले चाहिँ मान्न थालेछ पछिल्लो समयमा, न अझै मान्दैन। लु हेर त म त्यही। विद्युतीय उपकरणको न्यून प्रयोग हुनु, जस्तो टोकन मेसिन, इलेक्ट्रोनिक सर्भिस यस्ता। मै हातले टोकन जारी गरिरहेको छु अझै, के गर्ने, यस्तै छ। गुनासो व्यवस्थापन अब कसरी गर्न सकिन्छ? गुनासो व्यवस्थापनका उपायहरू, गुनासो व्यवस्थापनका शैलीहरू, गुनासो व्यवस्थापन गर्ने तरिकाहरू,
विधिहरू
विधि पद्धति के के छन्, ल यहाँ आएर कुरो बुझ्यो नि यो के के हो भनेर। शैली is strategy, how you implement the plan, जस मार्फत के हुन्छ त गुनासोको
व्यवस्थापन हुन्छ।
समाधान पनि हुन्छ, व्यवस्थापन हुन्छ। ठिक के छ, प्रत्यक्ष भेट र छलफल विधि। कसलाई के गुनासो पर्यो सिधै उसँग, उसको तिमीसँग, तिम्रो उसँग के हुन्छ, भेटघाट हुन्छ, उसको समस्या सुन्छौ, तिमी समाधान गर्छौ। प्रत्यक्ष भेट तथा छलफल विधि। टेलिफोन वार्ता, कसैले तिमीलाई सोध्यो तिमीले त्यहीँबाट बुझाइदिन्छौ, टेलिफोन वार्ता विधि। स्रोत साधनको उचित व्यवस्थापन, मानवीय स्रोत होस्, भौतिक स्रोत होस्, विद्युतीय स्रोत होस्, जुनसुकै होस्, स्रोत साधन उपलब्ध गराउँछौ। सेवाग्राहीलाई फर्म भर्न गाह्रो भयो, फर्म भर्ने मान्छे राखिदेऊ। फर्म आफै भर्न सक्छन्, फर्म राखिदेऊ।
जुनसुकै भयो नि त, त्यो त स्रोत हो नि त, सोर्स, त्यो उपलब्ध गरायो। कार्य जिम्मेवारी फेरबदल गरेर तिम्रो सेवा प्रवाहमा जनसन्तुष्टि हासिल भएन भने उसलाई बोलाउने हो, जनसन्तुष्टि हासिल हुनसक्छ। तिमी लगातार एउटा सेवा दिँदा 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 तिमी पनि मोनोटोनस भइसक्यो हुनसक्छ नि त, चेन्ज गरिदियो भने नयाँ तरिकाले नयाँ ठाउँमा गएर सेवा दिन सक्छ नयाँ फाँटमा। त्यही भएर त्यो पनि के हो त, कार्य जिम्मेवारी फेरबदल गर्ने पनि राम्रो टेक्निक हो। एक त तिमीले सबै काम जान्दछौ, दुई त सेवा प्रवाहमा गुणस्तर हुन्छ। ठिक छ। उजुरी पेटिकाको प्रयोग त म अब बोल्दिनँ यस विषयमा, बोल्दा बोल्दा म थाकिसकेँ, तिमीहरू पाकिसक्यौ हो। नागरिक वडापत्रको प्रयोग
अन्त क्षतिपूर्ति सायद गरिन्छ नागरिकबाट त।
हो त नि, सकिन्छ भने सरकारले दिन्छ भने कुरा त उठिरहेछ। कानुन नीतिको निर्माण र कार्यान्वयन हुनु पर्यो। फिजिबल कानुन छैन भने, जस्तो म एउटा कानुन भन्छु तिमीहरूलाई, तिमीहरू निजामती सेवाको लागि पढ्दैछौ, निजामती सेवा ऐन नियमावली हेरेका छ, आचरण सम्बन्धी व्यवस्था हेरेका छौ, आचरण तथा अनुशासन छ नि, त्यसमा अलिकति तल गए पछाडि दान उपहार चन्दा र सापटी लिन नहुने।
ट्रेड युनियनको कुराहरू छ,
ट्रेड युनियन छोडिदेऊ एकछिन, ट्रेड युनियन लोकतन्त्रको मुटु हो, त्यो हुनुपर्छ। ट्रेड युनियनमा राजनीतिकरण हुनु हुँदैन यो भन्न सक्छौ तिमी, तर ट्रेड युनियन खारेजी चाहिँ हुनु हुँदैन, लोकतन्त्रभन्दा बाहिरको कुरा हो त्यो। अदालतले उल्टायो, सही गर्यो, तर नेपालमा ट्रेड युनियनको के छ त, राजनीतिकरण छ, त्यो चाहिँ बन्द हुनुपर्छ।
राजनीतिक
एकल आधिकारिक ट्रेड युनियनको व्यवस्था हुनुपर्थ्यो, सबै खारेजी चाहिँ होइन थियो। अब मैले भन्ने कुरो र गर्ने कुरो आएन, म त के हो त सरकारको आलोचना गर्ने मान्छे होइन, सुझाव दिने मान्छे मात्रै हो।
सरकारका आलोचना
सरकारले खारेज भन्यो भने it's okay भन्ने हो मैले, सरकारले चालु भन्यो भने ओके it's okay, 15-15 दिनमा स्यालेरी ओके, कति राम्रो छिटै पैसा आयो, एक महिनामा स्यालेरी ओके, एकमुष्टमा पैसा आयो, 6-6 महिना पैसा ओके, एकमुष्टमा झ्याप्पै ठुलो पैसा आयो, कति राम्रो, जे भने पनि ओके। 6 महिनासम्म पैसा आधा मात्रै दिन सक्यो, सरकारसँग पैसा छैन, it's okay, हामी सेवाको भावनाले आएको त्यो हो क्या। सधैँ यसमा मनमा पीडा आफ्नै ठाउँमा है। अब यहाँ म के भन्दै थिएँ, कानुन र नीतिको कार्यान्वयन निर्माण पनि हुनु पर्यो, कार्यान्वयन पनि हुनु पर्यो। त्यस पछाडि प्राप्त उजुरीको समयमा समाधान हुनु पर्यो, यो पनि अघि मैले बुझाएको छु है। यसरी गुनासो व्यवस्थापन गर्न सकिन्छ। अरू कुनै आफ्नो मनमा आइडिया आयो माथिबाट बनाउन सक्यो भने थप त हुन्छ। यति मात्रै पढ्ने, सुरु त्यहाँ र अन्त यहाँ म भन्दिनँ है,
अनन्त छ।
अनन्त छ। अरू टेक्स्ट बुकहरू पनि हेर्ने, कुनै राम्रो पोइन्टहरू लाग्यो भने मेरा नोटमाथि थप्ने, अरूभन्दा आफू अलि एक्स्ट्रा बन्ने, कुरो बुझ्यो?
यस
जब एक्स्ट्रा हुन्छ तब रिजल्ट पनि अलि एक्स्ट्रा नै निस्किन्छ, एक्स्ट्रा अर्डिनरी भनेको फेरि। अब सेवाग्राही गुनासो व्यवस्थापनको महत्त्वमा लागौँ। महत्त्व भनेको के हो? आवश्यकता, उद्देश्य, भूमिका, उपादेयता, यसको सान्दर्भिकता, यसको औचित्यता, यी सबै हुन्।
विशेषता पनि मिल्छ कतिपय त।
कतिपय त विशेषता पनि हुन्छ। सबैभन्दा मुख्य कुरो, एक नम्बर कुरो, सेवाग्राहीमा सन्तुष्टि कायम गर्नलाई, अभिवृद्धि गर्नका लागि, बढाउनका लागि हो नि। हो। अर्को के हो त? सेवाग्राहीको समस्यालाई समयमै समाधान गर्नका लागि हो। आज जे समस्या पऱ्यो आज समाधान गर्यो भने त सेवाग्राही सन्तुष्ट हुन्छ। ठिक छ कुरो। त्यस पछाडि अर्को के हो? सार्वजनिक सेवा प्रवाह के हुनु पर्यो?
गुणस्तर बढाउनु पर्यो।
गुणस्तरीय हुनु पर्यो।
प्रभावकारी लेख्दा नि हुन्छ सर गुणस्तर लेख्नुमा।
हुन्छ, मिलाएरै लेख्ने कुरा हो नि भनेका। गुणस्तर भनेको क्वालिटीवाला हुनु पर्यो, प्रभावकारी भनेको इफेक्टिभ हुनु पर्यो। जसले पनि अर्थ त राम्रै दिएको छ, अझ दुइटै लेखिदेऊ बरु झन् राम्रो होला। एउटाले गुणस्तरीय लेख्छ, अर्कोले प्रभावकारी लेख्छ, तिमी दुइटै लेख्दै, तिमीले दुइटैको कुरा लेखिदियौ, खतरनाक त तिमी निस्क्यौ। This is called being extraordinary also हो। त्यस पछाडि आयो अर्को के? सार्वजनिक सेवा प्रवाह गुणस्तरीय बनाउनु भनिसक्यो। सेवा प्रदायक र सेवाग्राहीबीच विश्वसनीयताको वातावरण बनाउनु पर्यो, बन्नु पर्यो, विश्वास हुनु पर्यो।
सेवा प्रदायकले के गर्नु पर्यो? यसले ल्याएको कागज ठिक हुन् भनेर विश्वास लिन सक्नु पर्यो। सेवाग्राहीले के गर्नु पर्यो? मलाई दिएको सेवा प्रदायकले दिएको सेवा ठिक छ, राम्रो छ भनेर ऊ सन्तुष्ट हुनु पर्यो।
राम्रो
जब सन्तुष्ट भयो तब नै सेवाग्राहीको गुनासो व्यवस्थापन भयो। सन्तुष्ट छैन भने गुनासो आयो, व्यवस्थापन गरियो भने गर्न व्यवस्थापनको महत्त्व के हो त? यही काम गर्नको लागि हो। क्लियर? सर्वस्व छ नि कि स्पष्ट छ? स्पष्ट छ। ल, सर्वस्व छैन नि, सर्वस्व छ भन्दा अँ भन्छ भाइ फेरि। अब हेर, कर्मचारीलाई जिम्मेवार र जवाफदेही बनाउनका लागि
आफ्नो काम पनि
एक्ज्याक्टली आफ्नो कामप्रति मात्र होइन, सेवाग्राहीप्रति। कसको सेवाग्राही
जनताको
होइन, जनता खुद सेवाग्राही, मतलब उसको सेवाग्राही, सेवा प्रदायकको सेवाग्राही। सेवा प्रदायक कति बेला? जब उसले सेवा दिनु पायो तब ऊ सेवा प्रदायक हो। जब सेवाग्राही आउँछन् तब ऊ सेवा प्रदायक हो, होइन भने त सेवा प्रदायक भएन नि हो। सेवाग्राही छन् भने सेवा प्रदायक छ, त सेवाग्राही छन् भने सेवाग्राहीप्रति सेवा प्रदायकको के छ त? जवाफदेहिता हुनु पर्यो, जिम्मेवारी हुनु पर्यो। उसले उनीहरूको गुनासोको सम्बोधन गर्नै पर्यो, गर्नु पर्यो भने गर्नै पर्यो, एट एनी कस्ट भन्छु क्या म चाहिँ।
गर्नु पऱ्यो। बिचमा फेरि
बिचौलिया सेवा प्रदायक हुन्छ भाइ। यो जिल्ला प्रशासन कार्यालय बिचौलिया मुक्त क्षेत्र हो भन्ने आवाज मेरै सुनिन्छ, गर सुन भाइ गेटमा बसेर। है कोमल, एक मिनट सुनेर हिँडे होला नि, सुनिएन? यहीँ आवाज सुन्दा सुन्दा पाकिसकिरहेको थियो, किन उहाँ सुन्नु? त्यस पछाडि आयो, ए बिचौलियाको भन्थ्यो, किन बोलो यो भाइले भनेको त बिचौलियाको त अन्त्य यो त गर्नै पर्छ भाइ। ए थर्ड पार्टीहरूलाई हटाउने नै हो, कामै छैन। थर्ड पार्टी किन चाहियो र? फर्स्ट पार्टी, सेकेन्ड पार्टी, बस काम खतम। थर्ड पार्टी भनेको इन्सुरेन्स मात्रै राम्रो। बाइक अथवा सवारी साधनमा थर्ड पार्टी इन्सुरेन्स हुन्छ नि, तिमीले कसैले ठोक्दियो भने त्यसको लागि तेस्रो पक्षको
सगरमाथा पनि थर्ड पार्टी,
सगरमाथा थर्ड पार्टी के पो भन्न खोज्यो भाइले? फर्स्ट टाइम बुझिएन त हो विषय, के भन्न खोज्यो भन त?
पृथ्वी दुईटा ध्रुव छन्, तेस्रो पार्टी सगरमाथा पनि
ए the third pole that is called Mount Everest. गहिरो हानेछ नि त हाम्रो पनि। हिजो मैले दिएको मलाई नै फिर्ता आइदियो। ल ठिक छ, राम्रै छ। माग अनुरूपको नीति योजना निर्माण गर्नका लागि भनेको कस्तो भने कुनै सेवा प्रवाह गर्दै जाँदा यसरी सेवा दिएको चित्त बुझेन भनेर उफ्रिन्छन् नि त सेवाग्राही, गुनासो गर्छन्।
यस्तो हुनु पर्छ।
यसको ठाउँ बरु यस्तो भइदिएको हामीले दुःख त पाउँदैनथ्यौँ भनिराखेर हिँड्छन्। गुनासो गरे नि, भोलिपल्ट आउनेले पनि सेम गुनासो गर्छ, थाहा भइसक्यो नि त। त्यही खालको परिपाटी बनाइदिने त्यसपछि। त्यसो भए के हुन्छ त? गुनासो मिनिमाइज हुन्छ। भनेको के हो त? गुनासो व्यवस्थापन भयो। गुनासो व्यवस्थापनको महत्त्व नै के रहेछ त? माग अनुरूपको नीति योजना निर्माण मात्रै नभएर त्यसको कार्यान्वयन पनि गर्न पर्यो, त्यो पनि थप्दैन यसमा। सेवाग्राही गुनासो व्यवस्थापनमा कस्ता चुनौतीहरू छन्, कस्ता समस्याहरू छन्? कार्यविधिहरूले पछि नै लेख्ने हो। गुनासो व्यवस्थापन सम्बन्धी जानकारी सेवाग्राहीमा नहुनु, ठिक छ। अब कसरी मेरो गुनासो, मैले गुनासो कहाँ गएर गर्ने, गुनासो सुन्ने अधिकारी को हो, गुनासो कसरी गर्ने, कस्ता खालका गुनासो मैले गर्न मिल्छ र कसरी मेरो गुनासो समस्या समाधान हुन्छ, यो त सेवाग्राहीले पनि जान्न त खोज्नु पर्यो नि त, जान्नै खोज्दैनन्, अथवा सोध्नु पर्यो, कहाँ गएर गर्ने खोज्नु पर्यो। त्यही भएर के भयो त? त्यो सम्बन्धी जानकारी सेवाग्राहीमा नहुनु। जति दिन खोजे पनि सेवाग्राहीले
लिन नचाहने
लिन नसक्नु भन्नु पर्यो, नचाहनु त भन्न मिलेन, किनभने उनीहरूलाई त बुझ्न चाहन्छन्। अर्को के छ? गुनासो व्यवस्थापनप्रति सेवा प्रदायक जिम्मेवार नहुनु। यो मलाई थाहा छैन हजुर, के गर्ने तपाईँ आफै जान्नुहोस् भनेर छोड्ने कुरो भएन। पार लाग्छ लगाउने, लाग्दैन यो कारणले लाग्दैन भनेर जानकारी दिने। हरेक कुरो पार लाग्छ भन्ने जरुरी छैन
दरपिट जस्तै
भाइ। धेरै दरपिठमा अल्झेको छ, दरपेठ भनेको त के हो र? दरपेठ भनेको यसो यसो बमोजिम यस्तो गर्नु भनेर स्पष्ट रूपमा लेखेर दिएको होइन र? त्यति नै हो नि। कानुनलाई तोकेर यो कानुन बमोजिम यसो गर्नुहोस् भन्ने विषय हो नि। त्यस्तै खालको तिमीले मैले भन्न खोजेको कुरो के हो भनेदेखि बाउ र आमा दुवैको नागरिकता नभएको मान्छे नागरिकता लिन आयो, के का दर न पेठ? अब काम लाग्यो तिम्रो दरपेठ? नेपालको कानुनले के भन्छ? बाबु वा आमा नेपालको नागरिक भए किन नाग्छ के केटी? कुन चाहिँले वायुमण्डलमा हरितगृह ग्यास उत्सर्जन गर्यो? अनि अब सुन म के भन्दै थिएँ, बाबु वा आमा, बाबु आमा दुवै छन् र दुवैको नागरिकता छैन भने त्यसको छ बच्चाको नागरिकता हुँदैन। कानुनले स्पष्ट बोलेको कुरा हो नि। वडामा गयो, जसरी हो सिफारिस लिएर आयो, अब उसले नागरिकता पाउँछ र भाइ? पाउँदैन। हो, यो कारणले नागरिकता पाउनुहुन्न तपाईँले भनेर पठाउन सक्नु पर्यो, मतलब कारण दिनु पर्यो। त्यो भनेको के हो? कहाँ गयो खोइ यो गुनासो व्यवस्थापन प्रति सेवा प्रदायक जिम्मेवार हुनु पर्यो।
गुनासो जिम्मेवारी नहुने
तपाईँको हुँदैन मात्रै भनेको छ, वडाले त दियो किन हुँदैन भनेर उफ्रिन्छ, हुँदैन मात्रै भनेको छ, हुन्छ त काम भाइ?
हुँदैन
भएन नि। सेवाग्राही सन्तुष्टि भयो, भलै उसको काम होस् या नहोस् त्यो तिम्रो सेवाग्राही हो, त्यो चाहिँ सम्झिनु पर्यो र उसलाई सन्तुष्ट बनाएर पठाउने जिम्मा पनि तिम्रो हो। 5 बजे म आउँथेँ होला नि त यहाँ, तिमीहरूलाई किन 5:30 बजे भनेको? 5:45 बजे भाइ आज त झन्, होइन र? कारण सेवाग्राही गुनासो व्यवस्थापन जनसन्तुष्टि कायम, यही हो। 9 बजे आएको मान्छे अझ अगाडि आएको आज त 9 बजे, कति बेला गयो राजेश थाहा छ नि? अनि अरू त अझ 8 बजे पुगेको थिएँ आज। त्यस्तो पनि हुन्छ कहिलेकाहीँ 8देखि झन्डै 6 बजे 5:45सम्म अझै गरिरहेछन् साथीहरू। सेवाग्राही गुनासो व्यवस्थापन है, कुरो बुझ्यो नि? स्पष्ट कार्यविधिको अभाव। अब हेर त ठ्याक्कै यसरी गर्नु यो गर्नु भनेर कतिपय कुराहरूमा भन्दैकै छैन, आफै मिलाएर गर्नुपर्छ।
लेख्नै छैन।
अब त्यही हो, मिलाउने भनेको त्यहीँ मात्रै हो।
जस्तै लाइसेन्स ट्राफिकले अब नागरिक यसबाट हेर्न नमान्ने त्यसमा
नागरिकलाई कानुनले मान्यता दियोस् त हुन्छ नि। अब हेर ल, प्रक्रिया प्रविधि र पहुँचको अभाव हुनु। कुनै काम कसरी गर्ने भनेर कतिपय प्रक्रिया नै थाहा नहुनु अथवा प्रक्रिया स्पष्ट निर्धारण नहुनु।
आरक्षण
अर्को के? प्रविधि, सर्भर डाउन, नेट छैन, लाइन गयो, के गर्ने त? केही छ उपाय? प्रविधिको समस्या हो नि त्यो। पहुँच, सिँढी चढेर 3 तला माथि गएर सेवा लिनुपर्ने छ, आयो खुट्टा नभएको व्यक्ति अपाङ्ग व्हिल चेयरमा, पहुँचमा भयो सेवा?
भएन,
भएन।
अब त्यहाँ बस्ने फर्किने
त्यही भएर भन्छु तिर्खा लागेको छ, नभेट्ने ठाउँमा छतमा पानी झुन्याएर राखिदिएको छ, अब के गर्ने? अनि हात पछाडि लगाएर बाँधिदिएको गरेर बस्ने त होइन। उपाय छ त, कति बेला पानी आफै खस्छ र खानु
उफ्रिने होला त, उफ्रिने
भन। त्यो पहुँच, प्रक्रिया प्रविधि र पहुँचको अभाव हुनुले पनि के ल्याउँछ?
समस्या।
जनगुनासो ल्याउँछ, भनेको सेवाग्राही गुनासो ल्याउँछ, निम्त्याउँछ, कायम गर्छ, बनाउँछ, बढाउँछ। यो के हो त? समस्या हो एउटा। गुनासो खोज्ने र समाधान गर्ने प्रवृत्ति नहुनु। बेला बेलामा त कार्यालयको त जिम्मेवार मान्छे सरर घुम्नु पर्यो, के छ कसैलाई कुनै समस्या भनेर सोध्नु पर्यो। त्यति गर्दा सानो त हुँदैन पक्कै, हाइट पनि घट्दैन, पद पनि घट्दैन, स्यालेरी पनि घट्दैन, सर्कियो त्यो। त्यही बेला पानी किन खानु? के पानी खाँदा सर्किन्छ? ट्राई गरौँ है त एकचोटि। नहाँस न फेरि म सर्किन्छु, कसले पढाउँछ फेरि यार? किन सर्के कि म सर्किनँ फेरि? लु कहाँ पुग्यौँ हामी? गुनासो खोज्ने र समाधान गर्ने। कुनै व्यक्ति वास्तवमै दुःख पाइरहेछ, कुनै व्यक्ति बिरामी छ, अशक्त छ, अपाङ्ग छ, दुई जिउकी महिला छ, बच्चा बोकेकी महिला छ, कसैको भरे बेलुकाको टिकट छ, कतै जाने भने माथि जाने,
कसैको हस्पिटलको टिकट छ,
कसैको हस्पिटलको कुरुवा छ, कोही बिरामी छ, हो कि होइन, इमर्जेन्सी केस हेर्नु पऱ्यो, कोही उभिनै नसक्ने थरथरी काम्ने छ भर्खरको भए पनि,
बुढो मान्छे छ,
कसैले बोकेर ल्याएको छ, हेर्नु त पऱ्यो नि। सबै सक्कल कागजात अनिवार्य लेखेको छ। आज मैले एकजनाको सकल कागजात नहुँदा सर्लकै फलानु यसो गरिदिइहाल, ठ्याक्कै भनेको शब्द यही हो, गरिदिइहाल्ने। मरितरी बोकेर ल्याएको छ, एकदम पुरै वृद्ध, उसको पतिको चाहियो मृत्यु दर्ता। अब त मरिमरि बोकेर ल्याएको मान्छेलाई अब पहिले सकल मृत्यु दर्ता लिन पठाउने अनि फेरि ल्याउने, यो राम्रो कुरा हो?
ऊ आफै बिमारी
के गर्छिन् र यो ती आमाले के नै गर्नुहुन्छ? मैले दिएको डकुमेन्ट ढाँटेर गएर विदेश गएर के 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 गर्ने त होइन होला, दुनियाँ स्क्याम गर्दै बस्ने त होइन होला। हद हुन्छ एकल महिला भत्ता, ज्येष्ठ नागरिक भत्ता खाने, त्यति होइन त। आखिर ऊ घर गएर ल्याउने नै त्यही हो। ऊ फर्केर आएर कार्ड रिसिभ गर्न पनि सक्नुहुन्न, थाहा छ, देखिसक्यो, उसलाई मात्र चाहिएको 10वटा नम्बर हो, त्यति हो नि त। खिचेर पठाइदिन त सकिहाल्यो, जेसुकै होस्। मैले साइन ठोकिदिएँ, काम खत्तम। त्यसलाई के भनिन्छ त? गुनासो खोज्ने र समाधान गर्ने प्रवृत्ति, त्यो चाहिँ हुनु हो, समस्या चाहिँ नहुनु हो है। प्रभावकारी व्यवस्थापनको अभाव हुनु, आज एक तरिकाले व्यवस्थापन गरेको छ, भोलि अर्को तरिकाले व्यवस्थापन गरेको छ, त्यस्तो हुनु भएन, प्रभावकारी रूपमा हुनु पर्यो। ल्याउ यो तिमीलाई गिफ्टै भयो ल, यता दुलो गरेछ, त्यो पनि के हो, स्टेबलाइजरको भाँडो है क्या हो? चरक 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 पार्न हुन्छ नि होइन। अर्को हेर, गुनासो पेटीका समयमा नखोलिनु, 3 दिनभित्रमा खोल्नुपर्ने, तोकिएको अधिकारीले मात्र खोल्नुपर्ने, कि त उसैले समस्या समाधान गर्न सक्छ भने गर्छ, होइन भने आफूभन्दा माथिल्लो अधिकारी वा कार्यालय प्रमुख समक्ष पेश गर्नुपर्ने, यी खालका कुराहरू छन् कानुनले बोलेको। सुनाउँछु, देखाउँछु, पढाउँछु, अहिले आउँदैछ आउँदैछ।
मान्छे छोडिदियो भने सर, गुनासो पेटीबाट मान्छे छोडिदियो भने
हजुर, ताला हुन्छ नि, गुनासो पेटीको समयमा नखोलिनु, हेर ओपन गरेर लिने हो। अब चोर दियो भने भुइँचालो गयो, पहिरामा पऱ्यो, बाढीले बगायो, सकिँदैन नि भाइ, नेचुरल डिजास्टरसँग त सकिँदैन नि। अस्ति हो जेनजी आन्दोलन भयो, खरानी बनायो, के गर्ने त अब? वेट एन्ड वाच, हेरेर बस्ने। क्लियर? अब गुनासो व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्थाहरू हेर, अरू पनि केही छन्, केही भेट्यो भने थप्ने, एक दुईवटा मैले भनिदिएको छ। जस्तै हेर, निजामती सेवा 2049ले गुनासो सम्बन्धी भनेको छ, त्यो भनेको कर्मचारीको गुनासो हो, निजामती कर्मचारीको पिरमर्का गुनासो र सुनवाईको व्यवस्था गरेको छ, दफा 73 को क।
सुन्नु
सुशासन ऐन 2064ले के भनेको छ? दफा 31मा गुनासो व्यवस्थापन सम्बन्धी व्यवस्था गरेको छ।
गुनासो कसैले पनि गुनासो
गुनासो पेटिका राख्ने, जो कसैले पनि गुनासो पेश गर्न सक्ने, सम्बन्धित अधिकारीले मात्र गुनासो पेटिका खोल्ने लगायतको अघि म भन्दै थिएँ नि तिमीहरूलाई। उसले के गर्ने, फेरि 3-3 दिनमा खोल्ने हो कि, ती कुराहरू त्यहाँ भनेको छ। माथिल्लो अधिकारी समक्ष अथवा कार्यालय प्रमुख समक्ष पेश गर्ने कुराहरू त्यहाँ भनेको छ। सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 65ले के भनेको छ? नियम 20मा सेम व्यवस्था छ। के छ? गुनासो व्यवस्थापन, सेवाग्राही गुनासो व्यवस्थापन सम्बन्धी व्यवस्था, सबै निकायमा नोडल अधिकृत तोक्नुपर्ने, गुनासो सुन्न निशुल्क टेलिफोन वा अनलाइन वा हटलाइन सेवाहरूको व्यवस्था गर्नुपर्ने, यी लगायतका विषयहरूका छन् सुशासन ऐनमा छन्। तिम्रो उजुरी पेटिका कहाँबाट आएको रहेछ? सुशासन ऐनबाट। गुनासो पेटिका छ नि भाइ, होइन? कुरो बुझियो?
यस
बुझियो। फर्स्ट दिन के पढाएको थिएँ मैले?
फर्स्ट दिन टिप्पणी।
टिप्पणी, प्रस्ताव र प्रतिवेदन लेखन। सुरु गरौँ आफ्नै मान्छेबाट। टिप्पणी भनेको के हो नानी भन? उठ्न पर्दैन, बसेरै भन, कष्ट गर्ने होइन, दिमागलाई मात्र कष्ट दिने, शरीरलाई होइन।
टिप्पणी भनेको
भन।
के हो?
टिप्पणी भनेको कार्यालयमा काम गर्नका लागि सम्पादन निर्णय नै
किन कामे कि त हो, खान्न होला नि त मैले।
सर, यो काम गर्न, कार्यालयमा काम गर्नका निम्ति निर्णय निर्माण गर्नका लागि तल्लो तहबाट रायसहित सल्लाहसहित माथिल्लो तहमा आधारित रूपले।
पेश गरिएको लिखित दस्तावेज, यति त बोल्नु पर्यो नि। ठिक छ, के छ मित्र खबर? नेक्स्ट क्वेसन यता आउने भयो नि। ओहो, त्यही भएर नयाँ नयाँ देखियो होला, ठिकै छ बा, एब्सेन्ट हो कि भन्छ। यो त मभन्दा पछि आउँछ, यसले भन्छ कि भन्दैन। अब प्रतिवेदन लेखन भनेको के हो नानी? वाक्य फुटाऊ खै दिदीबहिनी तयार। के हो प्रतिवेदन भनेको? प्रतिवेदन लेखन भनेको है अर्की पढ्न थाले पछाडि उँधो मुन्टे लाउँदै पालो आउँछ नानी सबैको। कस्तो थाहा छैन? किन पढिएन? मेरो लागि पढ्न आएका हौ तिमीहरू यहाँ कि पैसा सस्तो धेर भएको हो? पैसा धेर भएको भने ल्याएर बुझाइदियो भने घर बस न, किन आउनु पर्यो र यहाँ? नाम के हो?
सोनी यादव।
सोनी। सोनीको मुखबाट सुनाऊ अब। समयावधिका आधारमा टिप्पणी कति प्रकारका हुन्छन्, के के थिए भन त मलाई। यो तरिकाले भएन है कोमल। समयावधिका आधारमा टिप्पणी के के थिए? चिट चोर्नुभन्दा अगाडि भन त भाइ, समयावधिका आधारमा टिप्पणी कति प्रकारका थिए,
समय
के के थिए? समयावधिका आधारमा टिप्पणी भने सरी प्रतिवेदन कति प्रकारका थिए,
तिन प्रकारको।
के के भन त भाइ? तीन प्रकारको चाहिँ के भन्नु खोजेको त्यो त उजागर गर। बुझेको हो कि होइन मैले थाहा पाउन मेरा विद्यार्थीहरूले के गरिरहेका छन्। यो तिमीहरूको तरिका भएन। अब के केटाकेटीलाई जस्तो के
दुई प्रकारको, दुई प्रकारको।
के के भन त? उठ्न परेन, जिउलाई कष्ट नदिने, आउँदैछ नि पाला कान्छा। के दुई प्रकारको प्रश्न बोल न, त्यो इङ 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 गर्ने होइन क्या, थाहा छ भने ब्याङ्ग भन्दिने हो। थाहा छ कि छैन?
सो दुई प्रकारका छन्, थाहा छ, नाम चाहिँ याद भएन।
के के हुन् भन नि त, कुरै मिलेन। एउटा विषयगत, अर्को दैनिक, अर्को पाक्षिक, अर्को मासिक, द्वैमासिक, त्रैमासिक, चौमासिक, अर्धवार्षिक, वार्षिक भनेको होइन मैले यत्रो। समयावधि भनेको के हो? टाइम अनुसार कुन कुन समय प्रतिवेदन बुझाउने त्यो कुरा।
त्यो
प्रकृति र ढाँचा र अनि समय।
अनि समयावधिको आधारमा मैले भनिरहेको छु त। अनि
3 महिना 2 महिना।
त्यही पढाएको कहाँ गयो त? अनि ए अब भनेको थियो, मैले जान्नुपर्ने हो त भाइ। तिनवटा त क्याटेगोरी थियो, तिनवटा क्याटेगोरीको प्रकारहरू मैले भनेको थियो होइन र? अनि के म फेरि दिने विषय त्यही एउटै कुरो पढाइराख्नुपर्ने त होइन नि मैले। जनसम्पर्क व्यवस्थापन भनेको के हो भाइ भन?
जनसम्पर्क व्यवस्थापन भन्नाले जुन समस्या खोजी गर्ने, त्यो समस्यालाई समाधान पनि गर्ने र भविष्यमा नदोहोरिनका लागि रणनीति पनि अप्नाउनलाई नै
त्यो त सेवाग्राही गुनासो व्यवस्थापन भयो भाइ, भर्खर पढाएको।
जनसम्पर्क व्यवस्था भनेको भौतिक र अभौतिक रूपमा सरकारवाला पक्षसँग समन्वय र सहकार्यमा जोडिनुलाई नै जनसम्पर्क व्यवस्थापन भनिन्छ।
करिब करिब कुरो बुझे हो, पढाइ पुगेको छैन, थाहा पाइसकेँ भाइ मैले, आधा उधी कुरो खसाउँदैछ यो। सेवाग्राहीले कार्यालयसँग वा कार्यालयले सेवाग्राहीसँग भौतिक वा अभौतिक रूपमा कुनै कार्यका लागि सम्पर्क स्थापित हुन्छ भने त्यही जनसम्पर्क हो र त्यसलाई के गर्ने त?
गर्ने
कुशल रूपमा
कुशल रूपमा व्यवस्थापन गर्ने।
त्यसलाई व्यवस्थित बनाउन अपनाइने कदमहरू, त्यसको लागि भौतिक अथवा मानवीय अथवा कुनै पनि किसिमका स्रोत साधनहरू राखेर हुन्छ कि हो, कुनै अफिसरहरू खटाएर हुन्छ कि, कुनै नीति योजनाहरू बनाएर हुन्छ कि, कुनै नियन्त्रण प्रणाली राखेर हुन्छ कि हो, त्यसको सम्बोधन गर्ने र समन्वय गर्ने काम त्यो भनेको थियो प्यारा।
जनसम्पर्क
हेरेनौ तिमीहरूले नोटै, अनि आधा उधी आइरहेको छ सर र मात्रै हेरेँ मैले बुझिसकेँ, आधा खस्यो नि त।
हेर्न त हेरेको छ, टिप्पणी
पूजा केसी हो त यो भने के हो? 3 बार 0। अब सुन, अफ्रिकाको सबैभन्दा अग्लो चुचुराको नाम के हो?
अफ्रिकाको।
अब हेर केटी, तँलाई दुईपटक भयो यही कुरो मैले पढाएको हो कि होइन? भनेको छ अगाडि पनि मैले यो पढाएको, रिभिजन पनि अगाडि गराएको। कुट्दिन, नडराउँदा हुन्छ, किन कुट्ने हो र? आफू जान्नलाई आफूले पढ्ने हो नि, कति डराएकी आएन आफूले मनन गर्ने, भोलि जान्ने भएर आउने। मैले त अग्रिम तिमीहरूलाई भनेको थिएँ नि, भोलि म सोध्छु, अघि सुरु नै हुन्छ भरे म सोध्छु, म त सोध्छु। अब पढ्दैनौ भने किन आएको? खनारदेखि दुःख किन गरेकी केटी? राति जाँदा बस पाइँदैन, केलाई दुःख गरेकी? पढ्नलाई? अनि खै पढेको? खुसी, अफ्रिकाको अग्लो चुचुरो के हो? Highest peak of Africa continent. कस्तो कन्फ्युज हुन्छ रे, कन्फ्युज। सातवटै महादेशको अग्लो चुचुरो भन्दै जाउँ त, कुन कुन कहाँ आउँछ ल हेरौँ त। कसलाई आउँछ भन्दै नानी, सुन्ने एकचोटि। एसियाको सगरमाथा, अफ्रिका किलिमन्जारो,
उत्तर अमेरिकाको
माउन्ट
माउन्ट
ए पाकिस्तानको केटो हावा कुरो गरियो मेकिन।
होइन, मेकिन्ले अलास्का।
अनि दक्षिण अमेरिकाको दमा लगेर ए हाल्दिनँ त्यत्रो भनेको तिमीहरूलाई। The ए दक्षिण एसिया एकाङ्कको, ए सरी दक्षिण अमेरिका एकाङ्कको। ओके, अनि
अन्टार्क्टिकाको।
ल ठिक छ, कम्तीमा यति त आयो, एटलिस्ट यति आयो। एकचोटि रिभिजन गर्न नि, रिभिजन पुगेन नि त।
अप्सन आउँछ।
यसलाई सोध्नै बिर्सेछ, कस्तो मख परिराखिरहेको थियो फेरि। के सोधौँ त हौ? एसियाको सबैभन्दा ठुलो हिमनदी कुन हो? नेपालको होइन नानी, एसियाको सोधेको। त्यही त, तिमीहरू सबैले नपढेको त कोही छैन, सबै बिर्स्या मात्रै त छ।
यान्जे।
ए यान्जे भनेको ठुलो नदी हो, मैले हिमनदी सोधेको, ग्लेसियर रिभर सोधेको। सियाचेन को सोध्यो? यो बाँकी बसेको केटी छुट्टी, ऊ नयाँ केटी छुट्टी, यति होइन त नानी। तिमीलाई के आउँछ त्यही भनिदेऊ ल। हौ लाखे, के आउँछ? केही आउँदैन। त्यस्तो पनि हुन्छ त, आफू अलि फरवर्ड हुनु पर्यो, पढ्नु पर्यो। गाह्रो छ। भोलि म फेरि यहाँसम्मको सोध्ने हो है, तिमीहरू जान्ने भएर आउनै पर्छ, तिमीहरूले नपढे कसले पढ्छ त नि?
यस्तो चित्र बन्नु त
अनि
प्रशान्त धेरै महासागरको
पुरै
टाउकोतिर के अरे कुमेर, खुट्टातिर सुमेरु,
शिर हो नि त भाइ, सुमेरु होइन।
यता प्रशान्त, आन्ध्र।
ल ओके, ल भोलि यहाँसम्मको सबै पढेर आउने।
हिजोको मान्छे।
सबै नि तिमीहरूसँग आधा घन्टा इन्टरेक्सन नै गर्ने हो मैले। तिमीहरूको उपलब्धि हासिल हुनु परेन। मैले भट्याउँदा मात्रै उपलब्धि हुन्छ भने म आएर पट्ट रुद्री पढाए जस्तो भट्याइदिन्छु, हुन्छ त? एउटा एउटा यार टपिकलाई, एउटा एउटा टपिकलाई क्लियरली बुझाएर अनि त्यही नोट दिएपछि कम्तीमा एकचोटि सर तिमीहरूले हेऱ्यौ भने यत्तिको आधीसम्म एकतालमा आउँछ। अब यसलाई भोलि रिभिजन गऱ्यो भने अनि त क्लियरली आउँछ नि। दुई चारजनाले पढेको देखेँ, तर दुई चारजना चाहिँ सडेको देखेँ मैले। अब लडेको पनि देख्छु एक्जाममा, र ती दुई चारजना पढेको माथि बढेको पनि देख्छु म। एकदम कन्टिन्यू राख्ने पढाइलाई है सबैजनालाई। Thank you class.